जति उमेर बढ्दै गयो त्यति नै खल्लोपन बढ्दै जाने रहेछ। कति वर्ष अगाडिको भन्दाखेरि म क्लास 11 हुने बेलाको हो यो। बाटो सुनसान छ गाइजहरू, टक्क है, कोही छैन होली खेल्ने। अस्ति नैको पालि यहाँनिर क्या त्यो लोलै लोला हुन्थ्यो, अहिले केही छैन क्या। स्टेज हुर गयो। अब चाहिँ म ठुलो भए जस्तो लागिरहेको क्या मलाई। अनि राजसभालाई भोट गर्नुपर्ने हुन्छ, किनभने हामीलाई मेजोरिटी चाहिएको हो। बाल छैन होलीको, चाडबाडको केही मतलब छैन, खेलिरह यहाँ, सुतिरह यहाँ, 2 बज्न लागिसक्यो। म खेल्न चाहिँ खेलेँ होइन, त्यो अघि टिका हो।
एक बजिरहेको।
1 बज्न लाग्यो, सुतिरह मान्छे यहाँ। यो लोला मैले किनेको 3 वर्ष भइसक्यो अस्ति नै।
Ladies and gentlemen, are you ready?
Hello, hello, ladies and gentlemen, what's up? Welcome back to another brand new video. अनि आज चाहिँ ह्याप्पी होली, सबैजनालाई ह्याप्पी होली है। अनि it's been अहिले 12 बजिसक्यो होला। म अहिले भर्खर खाना खाएको होइन। अनि जति म ठुलो हुँदैछु नि त्यति नै यो फेस्टिभलहरूको क्रेज हुन्छ नि म भित्रमा, त्यो हराउँदै गइरहेको रहेछ। I can feel it क्या। किन भन्दाखेरि तिहारको बेला पनि लाइक त्यस्तो थिएन है। होली पनि म बिहान 6 बजी उठेर केटाकेटीहरूसँग जान्थेँ क्या खेल्नलाई। बिहान रुमको बाहिर पुरै भिजाइसकेको हुन्थ्यो यति बेलासम्म त। तर म अहिलेसम्म रुम बाहिर गएको छैन। बिहान दुइटा मेरो बहिनीहरू आएर चाहिँ मलाई टिका लगाएर गए। मुखसुख धोएको थिइनँ र अहिले भर्खर धोएर आएको होइन। यस्तो छ पारा क्या, जति एज you grow up त्यो फेस्टिभलको जुन भाइब्स हुन्छ नि त्यो हराउँदै जाने रहेछ क्या। अनि आज त अब उता कता कता जाऊँ भने पनि बसन्तपुर थमेलतिर जाऊँ भने नि क्राउड नगर भनेको छ, सो जाने कुरा भएन। सो अब कता के गर्छु म त्यो तपाईँहरूलाई देखाइ नै हाल्छु होइन। अनि म तपाईँहरूलाई मेरो लोला देखाउँछु ल। मैले यो लोला किनेको कति वर्ष भनिदिउँ, 3 वर्ष भइसक्यो क्या। यो लोला मैले किनेको 3 वर्ष भइसक्यो। अस्ति नैको वर्ष नि गोजीमा मात्रै लिएर हिँडेँ, एउटा चलाइनँ। अनि योभन्दा अगाडिको वर्ष पनि चलाइनँ। अब यो वर्ष नि हेरौँ के हुन्छ होइन। यति छ लोला है, छ होला यहाँ 100-150 वटा त। अब त्यही हो गाइस, अब यो एक दुईवटा चाहिँ बहिनीहरूलाई पनि दिन्छु, मागिरहेको थियो अघि आएर दादा खोइ भनेर। सो गाइस त्यही नै हो। अब कता कता जान्छु के के गर्छु त्यो तपाईँहरूलाई म देखाइ नै हाल्छु। सो त्यही हो गाइस, राम्रोसँग खेल्नु होला, पिसफुलसित खेल्नु होला है। एक्सिडेन्ट हुनसक्छ होलीको बेला, सो छत छतमा बसेर नखेल्नु होला, साथीभाइसँग रमाइलो गर्नु होला, फ्यामिली प्यारेन्ट्ससित रमाइलो गर्नु होला। सो त्यही नै हो गाइस। अब म कता जान्छु के गर्छु कता कसलाई हान्छु कसरी खेल्छु, सो त्यो म तपाईँहरूलाई देखाइ नै हाल्छु। सो स्टे ट्युन्ड है त। खेले नखेले नि ह्याप्पी होली भनेर लाउनु त पऱ्यो नि होइन, लाउनु त पऱ्यो नि। अब केटाकेटी हो, कोही साथी त छैनन्, अब त्यही पनि यसो बाहिरतिर डुलेर आउनु पऱ्यो, के कस्तो हुन्छ कसरी खेलिरहेको रहेछन् मान्छेहरूले यसो हेरेर आउनु पऱ्यो होइन। सो गाइस त्यही हो। अब म चाहिँ यसो लुगासुगा त लगाइसकेको थिएँ अघि नै, अब यसो जुत्ता सुत्ता लगाएर टक्क यसो बाहिरतिर गएर आउँछु है त, के कस्तो रहेछ माहौल बुझेर आउँछु। सो हेर्नु है त, म तपाईँलाई देखाइ नै हाल्छु है। सो हेर्नु है त।
गाइस, पहिला जस्तो त्यस्तो माहौल नै छैन क्या आज, माहौल नै छैन क्या। हुन त मै 12 बजे निस्केपछि माहौल त कहाँ हुन्छ होइन, तर पनि पहिला जस्तो माहौल चाहिँ छँदै छैन। आज टुडी खेल्न नि भिड छैन जस्तो लाग्छ मलाई, किन हो? त्यही भएर यो साथीलाई नचिन्नुहुन्छ होला तपाईँहरूले होइन, यसलाई नचिन्ने हुँदै हुँदैन। पछाडि नि केटाहरू छन् है, यस्तो छ। आज त यस्तो गर्न नपाइने भन्ने सुने जस्तो लागेको थियो, यस्तो गरे फेरि टक्क होइन।
यो टिकटक सुरु हुन लाग्यो त्यहाँनिर टक्क होइन। कसैको हालत त्यस्तो है, सुतिरह यहाँ 2 बज्न लागिसक्यो। म खेल्न चाहिँ खेलेँ होइन, त्यो अघि टिका हो।
एक बजिरहेको।
1 बज्न लाग्यो, सुतिरह मान्छे यहाँ, खेले होइन।
खेलिरहेको छु गेम।
बाल छैन होलीको, चाडबाडको केही मतलब छैन, खेलिरह यहाँ। म यहाँ कहाँ गएर आइसकेँ आउन चाहिँ, तर गाइज हेरिहाल्नु हो, मेरो होली त यस्तै भयो होइन। अब फुच्चा फुच्चीहरू त थियो, अब तिनीहरूलाई लोला के हानिदिनु क्या, के हानिदिनु? अब हातमा रङ थिएन, लोला थियो, के हानिदिनु भनेर फालिदिएँ त्यो लोला, हानिनँ क्या मैले।
अब के बच्चाहरूलाई यत्तिकै होइन कुदाइदिनु भनेर हानिनँ। योपालिको होली यस्तै झुर गयो। अब चाहिँ म ठुलो भए जस्तो लागिरहेको क्या मलाई, किन भन्दाखेरि अस्ति नै तिहारमा नि त्यस्तै खल्लो, आजकल त चाडबाड आयो कि खल्लो खल्लो लाग्न थाल्छ यार। त्यसै ठुलो मान्छेहरू लाइक डार्कमा बस्न मन पराउँदैन रहेछ क्या। I'm realizing it now यार। यस्तै छ। अब यसो बाहिरतिर जानु पऱ्यो खाजा खानलाई, के गर्नु होइन, यस्तै हो। अब कहाँ जान्छौँ तपाईँहरूलाई त्यहाँ म भेटाउँछु है त। अब अहिले त कति बज्यो भन्दाखेरि 1:45 भएछ। 45 मिनट बस्यो, ठ्याक्कै 1 बजे आएको थिएँ यहाँ साथीकोमा, साथी सुतिरहेको रहेछ। अब कर गरेर हिँड भन्न पनि मिलेन। सो त्यही हो। तर आज बादलहरू बबाल क्लियर छ। सो त्यही हो, बसन्तपुरमा त भिड भारै छ, म चाहिँ आज हुँदैन जस्तो लागिरहेको थियो। सो यस्तै हो। अब एकछिनपछि कता जान्छु देखाउँछु यता।
अब होली खेले पनि नखेले नि यसो पेट पूजा त गर्नु नै पऱ्यो। अनि त्यही भएर चाहिँ हामीले ठ्याक्क यहाँनिर चाहिँ यो आलु चप अनि ससेज अनि मोमोहरू के के खाएको थियौँ, अनि स्याफाले पनि खाएको थियौँ होइन।
बाटो सुनसान छ गाइजहरू, टक्क यी कोही छैन होली खेल्ने। अस्ति नैको पालि यहाँनिर क्या त्यो लोलै लोला हुन्थ्यो, अहिले केही छैन क्या। सबैजना चुनावको लागि गए जस्तो लाग्यो। तर त्यो पनि ठिक हो एक हिसाबले, जानुपर्छ चुनाव दिनलाई, भोट दिनलाई। सो गाइज अब होलीको राति पनि भयो, होली पनि सक्यो नखेलिकन। मम्मीले लगाइदिएको टिका अलिअलि छ, त्यही नै मेटिसकेछ, मुख धोएको छुइनँ मैले होइन होली। अनि लोला त्यही 8-10 वटा हाने होला, हाने त के भन्नु फालिदिएँ, केटाहरूलाई दिएँ होइन। यो कति वर्ष अगाडिको भन्दाखेरि म क्लास 11 हुने बेलाको हो यो, 11, 12 ब्याचलर, 3 वर्ष भइसक्यो यो लोला मसँग भएको। यो पालि नै सकिएन, अब ब्याचलर सेकेन्ड इयरमा युज गरौँला नेपालमै बसियो भने होइन। सो त्यही हो गाइज, यस्तै नै भयो, खल्लो खल्लो भयो, जति उमेर बढ्दै गयो त्यति नै खल्लो पनि बढ्दै जाने रहेछ। सो यस्तै नै हो गाइज, तपाईँहरूको के कस्तो भयो होली कमेन्टमा भन्नु होला। त्यस्तो खासै केही देखाउन पाइनँ होइन। सो अब thank you for watching. छोटो मिठो थियो होला भ्लग त के भन्नु, लाइक मेरो कस्तो भयो भनेर तपाईँहरूलाई देखाएको हो होइन। होली यस्तै नै भइहाल्यो। मैले अझै लुगा पनि खोलेको छुइनँ है, ह्याप्पी होलीको लागि भित्रै नै छ। कति जान्छु सोचेको थिएँ, अब त्यो गयो भने तपाईँहरूलाई देखाइ नै हाल्छु। सो गएन भने चाहिँ thank for watching, like comment share subscribe सबै हानिदिनु होला। अनि अब इलेक्सन आउँदैछ 2-3 दिनपछि, सो प्लिज भोट राम्रोलाई, आफ्नोभन्दा पनि राम्रोलाई भोट गर्नु होला, नत्र यो पछि नै एउटा म इलेक्सन वाइज एउटा भ्लग हाल्नेवाला छु, सो त्यो पनि हेर्नु होला है। सो गाइज यो पालि चाहिँ लाइक यदि तपाईँहरूलाई बालेनहरू मन पर्दैन भने पनि रासपालाई भोट गर्नुपर्ने हुन्छ, किनभने हामीलाई मेजोरिटी चाहिएको हो होइन। अस्ति नैको पालि धेरै चान्स दिइसक्यौँ हामीले अरू पार्टीहरूलाई। सो यो पालि चाहिँ जे जस्तो भए पनि रासपालाई भोट दिउँ, बालेन छ भनेर मात्रै होइन, रवि छ भनेर मात्रै पनि होइन, बट मेजोरिटी चाहिएको हो हामीलाई। सो प्लिज भोट रासपा। यस्तै हो। अब हाम्रो गाउँमा चाहिँ लाइक रासपाले पनि जित्ने धेरै चान्स छ, सो म चाहिँ जाँदिनँ होला सायद गाउँ होइन। सो त्यही नै हो गाइस, यहाँसम्म हेरिदिनु भयो, thank for watching है। Keep loving, keep supporting. Video हाल्न पाएको छुइनँ, सो यस्तै नै छ। So thank for watching, bye bye, peace.